सकारात्मक रूपान्तरणको लागि प्रत्येक वर्ष प्रशंसनीय खोज विधिको तालिम आयोजना गर्दै आइरहेको ईस्टर्न रिसर्च ईन्स्टिच्युट अफ पोजिटिभ साइन्सले यस वर्ष नोभेम्बर 19 देखि 22 अथवा मंसिर 4 देखि 7 सम्म धादिङको मलेखुमा आवासीय तालिमको आयोजना गरेको थियो। रूपान्तरणकारी नेतृत्व तथा सकारात्मक संगठन विकासका लागि प्रशंसनीय खोज तालिममा सहभागी हुन देशका विभिन्न गाउँपालिका, नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू, गैर सरकारी संस्थामा कार्यरत कर्मचारीहरू, पत्रकारहरू, अनुसन्धानकर्ताहरू, मेलमिलापकर्ताहरू लगायत 20 जना बौद्धिक व्यक्तित्वहरूको सहभागिता रहेको थियो।
4 दिनसम्म सञ्चालन भएको यस कार्यक्रमले सहभागीहरूमा नयाँ तरिकाले सोच्ने शैलीको विकास गर्न सफल भएको छ भनेदेखि जीवनलाई नयाँ तरिकाले परिभाषित गर्न र भविष्यमुखी भएर सोच्ने र आफ्ना काम र व्यवहारलाई परिवर्तन गर्न उत्प्रेरित गरेको उहाँहरूले अनुभूति गर्नुभएको छ।
यस
तालिमले सहभागीहरूलाई आफू कार्यरत संस्थालाई सकारात्मक रूपले अगाडि बढाउन र आफ्नो नेतृत्वमा आमूल परिवर्तन गरेर रूपान्तरणकारी नेतृत्वको रूपमा आफूलाई विकसित गर्न समेत अभिप्रेरित गरेको महसुस भएको उहाँहरूले बताउनु भएको छ।
नमस्कार, हामी धादिङको मलेखुमा छौँ। रूपान्तरणकारी नेतृत्व र पालिकाको सकारात्मक विकासका लागि प्रशंसनीय खोज सम्बन्धी 4 दिने तालिम, जुन तालिमले हामीलाई हाम्रो पालिकाहरूको रूपान्तरणमा सघाउँछ भन्ने अपेक्षा पनि छ र त्यसै अनुसार यहाँ देशभरिबाट विभिन्न पालिकाका प्रमुखहरू आउनु भएको छ, उपप्रमुखहरू आउनु भएको छ, प्रमुख प्रशासकीय अधिकृतहरू आउनु भएको छ, थुप्रै मान्छेहरू यहाँ भेला आउनु भएको छ। त्यसै मध्येमा हुनुहुन्छ ठोरी गाउँपालिकाका उपाध्यक्ष गोकुली कुमारी रेग्मी। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यात्रा सहजै भयो, राम्रैसँग आइपुग्नु भयो नि?
सहजै, अलिअलि जामसाम खाइयो।
अब उपाध्यक्ष हुनुहुन्छ ठोरी गाउँपालिकाको, होइन? स्वाभाविक हिसाबले राजनीति गरेको मान्छेलाई अगाडि बढ्दै गर्दा भोलि अध्यक्ष हुन मन लाग्ला अथवा सांसदै भइदिउँ भन्ने लाग्ला, यो देशको मन्त्री हुन्छु भन्ने लाग्ला, होइन? सपनाहरू होलान् तपाईँका, जनतालाई सेवा गर्छु भन्ने होला। 5 वर्ष पछाडि तपाईँ आफूलाई कहाँनिर देख्नुहुन्छ, के बन्ने सोच छ तपाईँको?
अब नेतृत्वकर्ता बनिसकेपछि एउटा नेताको, जनप्रतिनिधिको जुन हामीले एउटा भूमिका निभाउनको लागि आज ठोरी गाउँपालिकाले यत्रो नेतृत्वको लागि एउटा उपाध्यक्षको पद दिएको छ जिम्मेवारी, होइन? त्यसको साथसाथै अब 5 वर्षको लागि भनेको अब स्टेप बाई स्टेप चढ्ने।
अध्यक्ष बन्ने।
अब 5 वर्षको लक्ष्य भनेकोले मेरो चाहिँ अब एकैचोटि एउटा खुड्किलो भर्खरै चढ्यो भने अर्को खुड्किलो चढ्नको लागि अबको मेहनत भनेको अध्यक्षकै लागि हो, भविष्यको लागि।
त्यसका लागि चाहिँ तपाईँका योजनाहरू के छन्, रणनीतिहरू के छन्, होइन? तपाईँले कसरी सोच्नु भएको छ, कसरी त्यहाँसम्म पुग्ने बाटो बनाउनुहुन्छ?
धन्यवाद सर। अब योजना रणनीति नभइकन नेतृत्वकर्ता बन्दैन। अब योजना र रणनीतिहरू कतिपय कुराहरू उपाध्यक्ष बन्दा पनि बनेका हुन्छन् र त्यसको सँगसँगै उपाध्यक्षको कार्यकालमा भएका सफल कार्यहरूलाई पन्छाउँदै र त्यसमा हाम्रा ठोरी गाउँपालिकामा देखिएका समस्याहरूलाई पहिचान गर्दै अबको दिनमा चाहिँ यो स्टेपबाट चाहिँ म सफल हुनको लागि यो यो चरणहरू रणनीतिहरू अपनाएँ भने चाहिँ पक्कै पनि भोलि ठोरी गाउँपालिकाको अध्यक्ष बन्न सक्ने रणनीतिहरू जुन हामीले ठोरी गाउँपालिकालाई, जस्तो हाम्रो ठोरी गाउँपालिका भनेको खुल्ला सिमाना र पर्सा जिल्लाको मध्य प्रदेशको लास्ट गाउँपालिका होइन, एउटा पर्यटन क्षेत्रभित्र आउने पालिका पनि हो।
हो।
तर त्यसमा अरू मध्य प्रदेशलाई हेर्दाखेरि चाहिँ हाम्रो ठोरी गाउँपालिका एउटा सहज देखिन्छ। विगतलाई कोल्टाएर त्यो विगतको पाटोकोमा हेर्दाखेरि रेल चढेर ठोरी गाउँपालिका पस्नु पर्थ्यो भने अहिले हामी सहजमा 1.5 घन्टामा हामी ठोरी गाउँपालिका वीरगन्जबाट सहज वातावरणमा जान सक्छौँ।
भनेको त्यो त सफलता भयो तपाईँहरूको लागि,
सफलता भयो। अब त्यसको रणनीति सँगसँगै हामीले चाहिँ ठोरी गाउँपालिकालाई एउटा यस्तो समृद्ध बनाउनको लागि चाहिँ हामीले अँगाल्नुपर्छ र त्यसका चुनौतीहरू के छन् भन्ने कुरालाई चाहिँ अवश्य पनि पन्छाउँदै अघि सर्नुपर्छ भन्ने।
जस्तो नि यसमा चाहिँ विगत भन्ने कुरा त स्वाभाविक हिसाबले त्यो अनुभव हो होइन। त्यसो भए विगतमा भएका कमी कमजोरीहरूलाई चाहिँ पछ्याउँदै जाने अथवा पन्छाउँदै जाने, तपाईँले भने जस्तै त्यसको पनि केही केही कुराहरू समीक्षा गर्ने होइन, मन्थन गर्ने कि विगतका राम्रा राम्रा कुरालाई मात्रै पछ्याउँ, यो सबै कुरा जति पनि छन् असफलताहरू तिनलाई छोडेर जाउँ भन्ने हो?
होइन, कमजोरी पक्षलाई चाहिँ अब कमजोरी भयो भनेर छोड्ने कुरो नि भएन। त्यसमा चाहिँ हामीले सफल, त्यो कमजोरी पक्षबाट नै सफल हुने हो नि। त्यो सफल भइसकेपछि चाहिँ अब त्यो भएका कुराहरूलाई हामीले सफलकै पाटोहरूलाई चाहिँ अग्रसर बनाएर त्यसको सफलसँग नै हामीले सकारात्मक सोच गर्नु पर्यो नि। अब हामीले हजुर
ए भन्न खोज्नु भएको चाहिँ विगतका कमी कमजोरीलाई पनि समीक्षा चाहिँ गर्ने, तर हिँड्न चाहिँ सफलताकै बाटो हिँड्ने।
गर्ने र सफलताको सकारात्मक सोचबाट चाहिँ हामी अघि बढ्न सक्छौँ भन्ने।
अब वर्तमान अवस्थाको कुरा गर्दाखेरि चाहिँ अहिले पनि कमी कमजोरी त हुन्छन् नि त होइन, अहिले पनि समस्याहरू हुन्छन्। अहिलेका कमी कमजोरीको लेखाजोखा गर्ने या त अहिले चाहिँ तपाईँले प्राप्त गरेका सफलताहरू, गरेका राम्रा कामहरू होइन, सकारात्मक कुराहरू, त्यसका कारणको खोजी गरेर अगाडि बढ्ने के गर्ने?
अहिले त हामीले यो सफलताकै कारणहरू खोजिएर नै अगाडि बढ्नुपर्छ
कुरा त बाजियो। अघि भन्नु विगतका कमी कमजोरीहरूलाई चाहिँ त्यसलाई चाहिँ अध्ययन गर्ने भनेर।
होइन। विगतको कमी कमजोरीलाई चाहिँ अगाडि ल्याउनै पर्यो नि। पहिला त के के कमजोरी भएको थियो त्यो सफल हुनलाई त त्यसलाई फेरि पहिचान त गर्नै पर्यो नि। त्यो ठोडी गाउँपालिकामा भएका हामीले नेतृत्व गर्दाखेरि ठोडी गाउँपालिकामा भएका चाहिँ पहिला 74मा म निर्वाचित जनप्रतिनिधिमा हासिल हुन सकिनँ, 79मा आएर सफल भएँ। किनभने 11 महिनासम्म त म त्यो गाउँपालिकामा डुलेर नै जनताहरूलाई सहज वातावरणमा त्यहाँको समस्या के, पहिचान के हो र सबैको घर दैलोमा पुगेर उहाँहरूको माग के छ र त्यो ठोडी गाउँपालिकाको जनतासँगको आवाज के छ त्यसलाई समन्वयकारी त बनाउनु पर्यो नि।
जस्तो कि हामी यहाँ 2 दिन भयो बसेको, यो छलफलमा सहभागी भएको, हामीले कुराहरू सुनेको होइन, चिन्तन मनन मन्थन गरेको, यसमा हामीले चाहिँ नकारात्मक बाटो हिँड्यो भने अथवा त्यो सोचाइ राखेर अगाडि बढ्यो भनेदेखि त सिकाइ पनि नकारात्मक नै हुन्छ भनेर,
हजुर, नकारात्मक त सोच्नु नै भएन नि सर।
अनि तपाईँलाई कमी कमजोरीले त त्यही बाटोमा लान्छ कि भन्ने डर के मलाई।
होइन, पहिलाको कमी कमजोरी चाहिँ यस्तो यस्तो थियो भनेर त्यसलाई समीक्षाबाट त हामीले प्लस पोइन्टबाट त सफलताको बाटोमा त लान सकियो।
ल ठिक छ, तपाईँको बाटो मैले प्रष्ट रूपमा बुझेँ।
हजुर,
त्यसो भए अब भविष्यमा अगाडि सोच्दै गर्दाखेरि चाहिँ चुनौतीहरू के के हुन सक्छन् भनेर सोच्ने कि नसोच्ने, अथवा रणनीति बनाउने कि नबनाउने, कि तपाईँले चाहिँ भविष्यका एकदम सुन्दर यस्ता यस्ता कुराहरू हुन सक्छन्, यस्तो सफलता प्राप्त गर्न सक्छु होइन, यस्ता सम्भावनाहरू हुन सक्छन् भनेर लेखाजोखा गरेर चाहिँ अगाडि बढ्ने त?
अब सफलताका सुन्दर पाटाहरूलाई चाहिँ लेखाजोखा गरेर चाहिँ अगाडि बढ्नुपर्छ, तर भविष्यको चुनौती चाहिँ चुनौती नै हुँदैन, जस्तो अग्रज सरले पनि अघि भनिसक्नु भएको थियो। किनभने चुनौती त सबै ठाउँमा हुँदैन। जस्तो मैले अहिले खुल्ला सिमानाको कुरा गर्दाखेरि र तिनवटा राष्ट्रिय निर्गुन्जहरू वाल्मिकी टाइगर र पर्सा र चितवन राष्ट्रिय निर्गुन्जसँग जोडिएको 20,000 जनताहरूसँग गर्दाखेरि त चुनौती त छ नि एउटा कुरा हेर्ने हो भने, तर त्यो भविष्यको चुनौती त होइन नि। किनभने हामी संरक्षणको बाटो पनि जान्छौँ र पर्यटन पनि भित्राउँछौँ भनेपछि त्यसलाई भविष्यको चुनौतीमा त मानिँदैन। किनभने हामीले त सफलताको लेखाजोखा गर्ने हो नि त। त्यो ठोडी गाउँपालिका पर्यटन बनाइसकेपछि चाहिँ हामीले चाहिँ कति चाहिँ पर्यटन भित्राउन सक्छौँ र त्यसको आन्तरिक स्रोत चाहिँ हामीले कति लिन सक्छौँ भन्नेपट्टि पो हामी सफलताको लेखाजोखा गरेर नै एउटा पर्यटन विकासको एउटा बोर्ड राख्न सक्छौँ, जस्तो हामीले पर्यटन विकास गर्न सक्छौँ। तर भविष्य चुनौती त हामी हुँदैन नि त।
ईरिप्स संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
बाटो भनेको चाहिँ सफलताको बाटो भयो होइन, र उहाँले चुनौतीहरू भनेका चाहिँ यदि हामी सम्भावनाको बाटो हिँड्ने हो भने चुनौती जति छन्, समस्याहरू जति छन्, ती चाहिँ ढलमा परिणत हुन्छन्, छेउछाउको ढल बन्छन् भन्ने हिसाबले भन्नुभयो। मैले यो शब्द चाहिँ प्रयोग गरेँ। सम्भवतः यो शब्द प्रयोग गर्दाखेरि सुन्न सुगन्ध नै हुन्छ भन्ने लाग्छ। यतिन्जेलसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, यसको लागि यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ।
विगतको सफलता कार्यलाई अँगाल्दै भविष्यमा निर्माण गर्नका लागि उर्लाबारी नगरपालिकालाई चाहिँ कस्तो अवस्थामा लाने भन्ने कुरा राख्नुभयो म्यामले, होइन? अब त्यो सँगसँगै हामीले चाहिँ अब सकारात्मक सोच सोच भनिरहेछौँ, त्यो सकारात्मकको सिकाइलाई चाहिँ हामीले लागू गर्छौँ कि गर्दैनौँ त्यो उर्लाबारीमा चाहिँ भन्ने कुरा चाहिँ भनिदिनु न। आफैमा पनि र संस्थालाई पनि कसरी लान सकिन्छ?
अवश्य अवश्य, म आफू पहिले यसलाई अनुभूत गरिसकेको छु मैले यो तालिम मार्फत।
हजुर
र मैले अनुभूत गरेको कुरा अवश्य पनि मेरो संस्थामा कार्यान्वयन र अनुभूत गराउने कुरामा लाग्छु।
सम्पूर्णलाई नमस्कार। अब सकारात्मक चाहिँ हामी सकारात्मकमा त पुग्यौँ, तर अब हामीले कसरी गर्ने भन्नेपट्टि चाहिँ हामी अब चाहिँ यो पालिकामा गएर जुन आजको 4 दिनसम्मको जुन हाम्रो चाहिँ ट्रेनिङ छ, हामीले सोच्नै सकेन कि कतापट्टि नकारात्मक चाहिँ के छ भन्ने कुरापट्टि हामी जानै सकेनौँ। अबको लक्ष्य नै हामी सकारात्मकै हुन्छौँ भन्ने चाहिँ छ र मेरो पालिकामा पनि, र मैले यो ट्रेनिङ चाहिँ अवश्य पनि मेरो पालिकामा गराउँछु भन्ने चाहिँ एउटा अठोट लिएको छु। हस् त, धन्यवाद।